स्पेसली सेतुलाई चाहिँ त्यहाँ सबै कम्युनिटीको मान्छेले एकदमै धेरै माया गर्थे। सञ्जीव ओलीजी पनि सँगसँगै रड लिएर जानुभएको छ। हामीले यो चाहिँ सिसिटिभी फुटेजमा आफैले देखेका हौँ। ब्लड छेक्नको लागि टाउकोमा प्लास्टिक राखेर त्यस पछाडिबाट तल ल्याएर पार्किङमा फ्याँकिदिनु भएको छ। दुईवटा कुकुर चाहिँ अब हक गरेर सुतिरहेको थियो कि, अनि किन यसरी सुत्यो भनेर भन्दाखेरि त्यहाँ गएर बोलाउने क्रममा उसको मोमेन्ट भएन, जिउ चिसो भयो। त्यस पछाडिबाट हामीले सोच्यो पोइजन हालेर कसैले मारिदियो होला। त्यो कुकुरको लासमा रुने सायद हामी मर्दा पनि त्यति रुँदैनौँ होला। त्यति मान्छे 100-150 जना मान्छेले 2-3 दिन खाना पनि नखाइकन बसेको छ। त्यो बिल्डिङमा केही नभए नि 10-12वटा अफिसहरू छ। त्यसरी कुकुरले टोकिदिने हो भनेदेखि त हामी आफैले त्यो सल्युसन खोज्थ्यौँ नि त। किनभने उहाँ आएर बाहिरबाट आएर सल्युसन गरिदिनु पर्ने, मारिदिनु पर्ने कुनै केसै थिएन। यो राइट केसै होइन, उल्टा तपाईँलाई चाहिँ यसमा भित्र हालिदिन मिल्छ भन्ने खालको एक प्रकारको पुलिसले उहाँलाई फेभर गरेर हामीलाई गाली गर्नुभयो। तपाईँले माया गरेर राख्नु भएको रहेछ, मेरो बच्चाको अझै 4वटा भ्याक्सिनेसन बाँकी छ, त्यसको पेमेन्ट गर्नु भन्ने कुरा मलाई गर्नुभयो। मेरो बच्चालाई कसैले छोयो भने म मान्छे पनि मार्छु भनेर एक्ज्याक्ट पुलिसकै अगाडि भन्नुभएको छ। त्यही राति मैले पोस्ट गरेँ, पुलिसले सपोर्ट गरे पनि तिम्रो आत्माले चाहिँ शान्ति पाओस्, भगवान्ले चाहिँ जसले तिमीलाई मारेको छ त्यसलाई चाहिँ सजाय दिउन् भन्ने। घटना चाहिँ सेतुको घटना चाहिँ मङ्सिर 21 गते शनिबारको दिन घटेको हो। उक्त दिन चाहिँ शनिबार हेभन रेस्टुरेन्ट र डुवर मिल भन्ने कपडाको सोरुम भएको बिल्डिङको तिनकुने चोकमा छ यो बिल्डिङ, त्यसको पार्किङमा बस्ने सेतु लगायत 4-5वटा कुकुर बस्छ त्यहाँ। स्पेसली सेतुलाई चाहिँ त्यहाँ सबै कम्युनिटीको मान्छेले एकदमै धेरै माया गर्थे। अनि शनिबारको दिन चाहिँ त्यो होल बिल्डिङ चाहिँ बन्द हुन्छ कि, त्यहाँ ब्याङ्क छ, इन्स्टिट्युसनहरू छ, त्रिनेत्र जिम हल छ, त्यो सबै उसलाई खाना दिने, भ्याक्सिनेसन दिने चाहिँ मैले गर्थेँ। खाना चाहिँ हेभन रेस्टुरेन्टले पनि प्रोभाइड गर्थ्यो त्यहाँ भएको सबै कुकुरहरूलाई। अनि त्यस पछाडिबाट हामीले चाहिँ अब उनीहरूलाई कुकुरलाई चाहिने टाइमहरू चाहिँ हामीले 1 घन्टा 1.5 घन्टा म बेलुका उनीहरूसँग टाइम बिताइदिन्थेँ। शनिबार चाहिँ हाम्रो सबै जिम हल बन्द थियो, अफिसहरू सबै बन्द थियो। लगभग साँझको 5, 5:30मा चाहिँ त्यहाँ सञ्जीव ओलीजी नाम गरेको एकजना मान्छे आउनुभएछ। त्यहाँ उहाँ आफ्नो बच्चालाई उपचार गर्न आउनुभएको रहेछ कान्तिपुर हस्पिटलमा। कान्तिपुर हस्पिटल र डुवर मिलको सोरुम भएको बिल्डिङ चाहिँ सँगसँगै जोडिएको जस्तै, अलिक पार्किङ पनि एउटै जस्तो वल्लो पल्लो बिल्डिङ हो। त्यहाँ चाहिँ बारहरू छैन, खुल्ला नै छ दुइटै बिल्डिङ, आवत जावत गर्न सजिलै मिल्छ। अनि त्यहाँ चाहिँ कुकुर चाहिँ अब पार्किङमा बसिरहेको अवस्थामा उहाँको बच्चालाई भित्र ट्रिटमेन्ट गर्न लानुभएको रहेछ। त्यो अरू बच्चाहरू चाहिँ त्यहाँ आएर खेल्दो रहेछ कुकुरसँग। अब खेल्दाखेरि चाहिँ अब सेतुलाई त्यहाँ अरूले I witness पनि हुनुहुन्छ, उनीहरूले त्यो बच्चाहरूले चाहिँ सेतुलाई चलाएको देख्ने। त्यो चलाउने क्रममा चाहिँ सेतुले अलिकति थोरै बाइट गरिदिएको छ। त्यसलाई चाहिँ प्रपरली बाइट पनि भन्दैन खासमा, अलिकति त्यो नङले कुकुरले नङ्ग्र्याउँछ नि कहिले खेल्दा, त्यस्तै खालको चोट चाहिँ हामीले एउटा पिक्चरमा उहाँको आफन्तलाई नै पठाउनु भएको पिक्चर थियो, त्यसमा देख्यौँ। एक्ज्याक्टली कति टोक्या छ हामीले बच्चालाई चाहिँ देखेनौँ। त्यो 5:30 5को भित्रमा चाहिँ यो घटना भयो। त्यस पछाडिबाट चाहिँ उहाँले त्यो कुकुरलाई त्यहाँबाट लखेट्नु भयो, कुकुर वरपर लखेटियो, दौडियो। त्यही क्रममा चाहिँ उसले अब आफूलाई बचाउन सायद उसको दिमागमा चाहिँ माथि जिम हलमा ऊ 7 बजीदेखि अरू दिन पनि 9 बजीसम्म चाहिँ जबसम्म म जिम बन्द गरेर निक्लिनँ तबसम्म ऊ मसँगै माथि जिममा बस्थ्यो। उसको माइन्डमा सायद म त्यहाँ गएँ बच्छु भन्ने लाग्यो होला। ऊ त्यहाँ माथि त्यो बिल्डिङभित्र छिर्यो। बिल्डिङभित्र छिर्दाखेरि माथि जिम बन्द भयो। सञ्जीव ओलीजी पनि सँगसँगै रड लिएर जानुभएको छ। हामीले यो चाहिँ सिसिटिभी फुटेजमा आफैले देखेका हौँ। अनि माथि गइसकेपछि चाहिँ कुकुरले जिम बन्द देखेर छतमा गयो, सबभन्दा टपमा जिम छ, त्योभन्दा माथि छत छ। त्यो छतमा गएपछि चाहिँ उसलाई दुवैतिरको सायद ढोका बन्द गरियो होला, दुईवटा बाटो छ छतमा जाने, हामीले त्यो दुइटै बाटो खोलेको हुन्छ, तर उहाँले सायद बन्द गरिदिनु भयो होला। त्यस पछाडिबाट 20-22 मिनटको त्यो टाइममा चाहिँ त्यो कुकुरलाई चाहिँ माथि नै थुनेर राखियो। त्यो 20-22 मिनटको टाइमपछि चाहिँ अरू मान्छेहरूलाई पनि फोन गरेर बोलाइयो होला सायद, अरू मान्छेहरू पनि जानुभएको छ। यो चाहिँ हामीले सिसिटिभीमा देखेको हो। र आई विटनेसहरूले पनि त्यहाँ चाहिँ स्कोपियोमा चाहिँ रड लिएर आएर माथि लगेर कुटेर मारेको हो भन्नुभएको छ। तर एक्ज्याक्ट कुटेर मारेको चाहिँ हामीले देखाएको छैन। तर मान्छेले कुकुर लखेटेर माथि गएको, त्यस पछाडिबाट सिसिटिभीमा चाहिँ मारेर चाहिँ झुन्याएर 36 मिनटको पिरियडमा चाहिँ मारेर झुन्याएर ल्याएको देखिएको छ। त्यसमा 5 बजेर 59 मिनटमा कुकुरलाई लखेटेर माथि लगिएको छ भने 6:35मा चाहिँ कुकुरलाई तल झारिएको छ। त्यो चाहिँ हाम्रो सिसिटिभीले मजाले क्याप्चर गरेको छ। उहाँले मेरो जिमको त्यो सुज ऱ्याकबाट प्लास्टिक निकालेर त्यो अगाडि कुकुरलाई मारेर ल्याएर त ब्लड भयो, ब्लड छेक्नको लागि टाउकोमा प्लास्टिक राखेर त्यस पछाडिबाट तल ल्याएर पार्किङमा फ्याँकिदिनु भएको छ। उक्त घटनामा चाहिँ 3 मिनट सिसिटिभीको रेकर्ड अनुसार चाहिँ 3 मिनट चाहिँ हाम्रो तिनकुने भिडको दुईजना उहाँहरूको नाम हामीलाई थाहा छैन, तर प्रहरी ड्रेसमा पनि हुनुहुन्छ, दुईटा बच्चा पनि सँगै हुनुहुन्छ। त्यो माथि घटना घट्दाखेरि बच्चालाई पनि अगाडि राखेर घटना घटाएको हुनुपर्छ, किन दुईटा बच्चा पनि त्यो पिरियडमा चाहिँ उहीँ हुनुहुन्छ, बच्चाहरू पनि छटमै हुनुहुन्छ। त्यसपछि कुकुर मारेर ल्याउँदा बच्चाले पनि एउटा रड समाउनु भएको छ। त्यस पछाडिबाट उहाँको प्यारेन्ट्सले चाहिँ कुकुरलाई दुईतिरबाट दुईजना मान्छेले बोकेर तल लिएर आउनु भएको देखाएको छ। त्यस पछाडिबाट पार्किङमा फ्याँक्यो। पार्किङमा फ्याँक्दाखेरि चाहिँ आई विटनेसहरू धेरै हुनुहुन्छ। त्यो बेलामा म चाहिँ त्यो दिन त्यहाँ थिएन, मैले सिसिटिभीको रेकर्ड र I witness अनुसार बोलिरह हो। त्यस पछाडिबाट सन्डे पनि मलाई थाहा भएन, सन्डे राति मात्र मलाई थाहा भयो कुकुर आएन। नआएपछि खोजी गर्दा तल चाहिँ एउटा कुकुर, दुईवटा कुकुर चाहिँ अब हक गरेर सुतिरहेको थियो कि, अनि किन यसरी सुत्यो भनेर भन्दाखेरि त्यहाँ गएर बोलाउने क्रममा उसको मोमेन्ट भएन, जिउ चिसो भयो। त्यस पछाडिबाट हामीले सोच्यो पोइजन हालेर कसैले मारिदियो होला, बट हामीले त्यतिखेर एक्ज्याक्ट थाहा भएन, हामी घर गयौँ। त्यस पछाडिबाट राति हाम्रो जिम बन्द गरेर मेरो हस्बेन्ड निक्लिँदाखेरि चाहिँ त्यहाँ सोधियो मान्छेहरूलाई यो सेतु कसरी मऱ्यो भनेर भन्दाखेरि चाहिँ कुटेर मऱ्यो मार्यो भन्ने एक खालको अब स्कोपियोमा मान्छे लिएर आयो कुट्यो भनेर बच्चालाई टोकेको न्युमा भन्ने भयो। अनि हामीलाई यति टोक्यो भन्ने थाहा छैन, सायद हामीले त धेरै टोक्यो कि भन्ने पनि हामीलाई एउटा उ थियो। तर भोलिपल्ट चाहिँ हामी त्यसको भोलिपल्ट पुलिस रिपोर्ट पनि गर्न गयौँ। हाम्रो बिल्डिङमा, हाम्रो जुन त्यो बिल्डिङ त हाम्रो हो नि त, हाम्रो अफिस भएको बिल्डिङमा, हाम्रै बिल्डिङमा पालेर राखे जसरी ऊ कम्युनिटी डग हो, तर त्यहाँको सबै मान्छेले वरिपरिको तपाईँ जानु त्यो कुकुरको लासमा रुने, सायद हामी मर्दा पनि त्यति रुँदैन होला, त्यति मान्छे 100-150 जना मान्छेले 2-3 दिन खाना पनि नखाइकन बसेको छ, त्यति धेरै माया गर्थ्यो कि। त्यस्तो कुकुरलाई ऊ बस्ने घरमा उसको घरभित्र छिरेर मारिएको छ। त्यो पनि प्लास्टिक निकालेर हामीले हेर्दाखेरि यति धेरै रड टाउकोमा हानिएको थियो। उसको एउटा आँखा मैले डरले उसको पिक्चर लिन सकिनँ, एउटा आँखा चाहिँ तपाईँको तल झुन्ने जस्तै भएको थियो, जो चाहिँ मैले सुताउँदाखेरि पनि तलपाटी बनाएर त्यो माथि हेर्दा माटो हाल्दाखेरि डर लाग्छ भनेर त्यसो गरेँ। त्यस पछाडिबाट मन्डे मैले त्यो लासलाई ऊ नगरिकन पुलिस केसमा न त्यो ऊ पो लिनुपर्ने हो कि भनेर पुलिस केस गर्न गयौँ हामी। हाम्रो घरभित्र छिरेर यसरी मारियो भनेर पुलिस केस गर्न जाँदाखेरि सञ्जीव निवेदन दिए, हामी सबै मिलेर गएर निवेदन दियौँ। त्यस पछाडिबाट पुलिसले चाहिँ छलफलको लागि भनेर बोलाउनु भयो। छलफलको लागि लगभग हामी 5 बजे 4:30तिर गएका थियौँ चौकीमा। त्यतिखेर सञ्जीव ओली पहिला नै आइसक्नु भएको थियो, उहाँ पुलिसले बोलाइसकेको थियो। त्यो हामी जाँदाखेरि उहाँको वाइफ र उहाँ आफै हुनुहुन्थ्यो, प्रीति शेर्पा उहाँको वाइफ। अनि उहाँले चाहिँ के भन्नुभयो भनेदेखि हामीले मारेको हो, मेरो बच्चालाई चाहिँ ननस्टप बाइट गर्यो भन्ने एक खालको त्यतिखेर कुरा गर्नुभयो। जबकि त्यो कुकुरले ननस्टप बाइट गर्थ्यो भनेदेखि मैले त उसलाई 2 इयर्सदेखि हेरिरहेको छु, उसलाई मैले सँगै खेलाउँछु, सँगै राख्छु। त्यहाँ मेरो अरू पनि जिममा आउने 100-150 महिनामा आउनुहुन्छ, उहाँहरू कसैलाई पनि त्यो कुकुरले अहिलेसम्म त्यसरी बाइट गरेकै छैन, टोकेकै छैन। यदि त्यसरी हाम्रो बिल्डिङमा त लगभग इन्स्टिट्युसनमा त्यत्तिकै मान्छे आउँछ, त्यो बिल्डिङमा केही नभए नि 10-12वटा अफिसहरू छ, त्यसरी कुकुरले टोकिदिने हो भनेदेखि त हामी आफैले त्यो सल्युसन खोज्थ्यौँ नि त। किनभने उहाँ आएर बाहिरबाट आएर सल्युसन गरिदिनु पर्ने, मारिदिनु पर्ने कुनै केसै थिएन, हामी आफै सल्युसन खोज्थ्यौँ। तर हामीले पुलिसकोमा जाँदा पनि उहाँहरू सायद आफै इन्भल्भ भएर हो या सञ्जीव ओलीलाई फेभर गर्नुभयो। यदि तपाईँले पालेको यो कुकुर होइन, तपाईँले पाएको कुनै अथोरिटी छ भने देखाउनु, छैन भनेदेखि तपाईँ किन आउनुभयो केस गर्न, यो राइट केसै होइन, उल्टा तपाईँलाई चाहिँ यसमा भित्र हालिदिन मिल्छ भन्ने खालको एक प्रकारको पुलिसले उहाँलाई फेभर गरेर हामीलाई गाली गर्नुभयो। त्यो भनेपछि त एक्ज्याक्टली हेर्ने हो भनेदेखि मैले त उसलाई त ल्याएर पालेको त होइन, पर्सनल्ली मैले लड्न मिलेन, म ब्याकअप भएँ। उहाँको वाइफले पनि मलाई धेरै अब किन आउनुभयो भन्दा माया गरेको थियो, हामीले मायाले राखेको थियो भन्ने कुरा मैले गर्दाखेरि माया गऱ्यो भन्दैमा आउनु पाइन्छ ऊ रेबिज, जबकि मैले रेबिजको इन्जेक्सन लगाएको छु, मसँग प्रुफ पनि छ। तर उहाँले चाहिँ के भने यो कुकुर चाहिँ रेबिज लागेको कुकुर हो, बाटोमा भेटेको कुकुर मान्छेलाई मार्छ भने मार्न पाइन्छ, टोक्यो भनेदेखि मार्न पाइन्छ भने जस्तो उहाँको वाइफले पनि कुरा गर्नुभयो। सञ्जीव ओलीले चाहिँ अलिकति सफ्ट भएर कुरा गर्नुभयो, तर उहाँको पनि विचार चाहिँ डिफ्रेन्ट थिएन, मार्न पाउनुपर्छ भन्ने थियो। एक्ज्याक्ट पुलिसको पनि धारणा त्यही थियो, मार्न पाउनुपर्छ भन्ने थियो। उल्टा उहाँको वाइफले चाहिँ त्यसो भए ठिक छ, तपाईँले माया गरेर राख्नु भएको रहेछ, मेरो बच्चाको अझै 4वटा भ्याक्सिनेसन बाँकी छ, त्यसको पेमेन्ट गर्नु भन्ने कुरा मलाई गर्नुभयो। अनि त्यो क्रममा मैले एउटा क्वेसन उहाँलाई गरेको थिएँ कि यदि तपाईँले तपाईँको बच्चालाई त, किनभने बच्चा त जिन्दगीभर घरभित्र थुनेर त राख्न सकिँदैन नि त, अनि बाहिर गएर कुनै बच्चाले चलाइदियो भनेदेखि बच्चालाई नै मारिदिनुहुन्छ त, अरू मान्छेले तपाईँको बच्चालाई छोयो भनेदेखि मार्नु त सल्युसन होइन नि त, मारिदिनुहुन्छ त भन्दाखेरि उहाँले चाहिँ बच्चाले मेरो बच्चालाई कसैले छोयो भने म मान्छे पनि मार्छु भनेर एक्ज्याक्ट पुलिसकै अगाडि भन्नुभएको छ। त्यो भन्दाखेरि पुलिसहरूले उहाँलाई त एक शब्द पनि भन्नु भएन कि तपाईँहरूले यो गलत गर्नुभयो, मार्नु चाहिँ हुँदैन थियो है, एउटा शब्द भनेको भए पनि हामीलाई अलिकति हुन्थ्यो।
भन्नु भएन। त्यस पछाडिबाट उहाँहरूले हामीले यो केस लिन मिल्दैन, तपाईँहरूको आफूले पालेको कुकुर होइन भनेपछि म त्यहाँबाट ब्याकअप भएँ। म आएँ, यो निवेदनै मेरो अथेन्टिक हुँदैन भनेपछि त म बस्ने कुरै भएन। म आएँ, त्यस पछाडिबाट मलाई एकदमै धेरै त्यो इमोसनल भयो नि त, म त त्यो कुकुरसँग एभ्री डे जाँदा अहिले पनि ऊ मिस हुन्छ नि त। यहाँ कसैलाई धेरै फरक पर्छ भने त्यो पर्सनली मलाई हो, किनभने मैले त एभ्री डे फेस गर्नुपर्छ त्यो कुरा। त्यस पछाडिबाट म आएँ, उसलाई अब त्यो राति भइसकेको थियो, मैले लगेर गाड्न सकेन। नेक्स्ट डे मैले त्यही राति पोस्ट गरेँ, पुलिसले सपोर्ट गरे पनि तिम्रो आत्माले चाहिँ शान्ति पाओस्, भगवान्ले चाहिँ जसले तिमीलाई मारेको छ त्यसलाई चाहिँ सजाय दिउन् भन्ने खालको एउटा मैले नाम तोकेर उ गरेको छैन। त्यस्तो खालको पोस्ट गरेपछि चाहिँ एसपिसिए नेपालले मेरो पोस्ट हेर्नुभयो, उहाँहरूले मलाई फोन गर्नुभयो, कन्ट्याक्ट गर्नुभयो। त्यस पछाडिबाट मैले उहाँलाई इन्फर्मेसन दिएँ। त्यस पछाडिबाट हामीले सोमबार लगेर मङ्गलबार लगेर त्यो डगलाई सँगसँगै उसले सँगै चेपेर मरेको एउटा बच्चा पनि थियो, डरले सायद डरले मर्या हुनसक्छ, दुइटैलाई लगेर चाहिँ मैले गाडी दिएँ। अब पिक्चरहरू तपाईँहरूसँग छँदैछ, त्यो पिक्चर हो। त्यसरी ऊ जिब्रो टोकेर मरिरहेको थियो। उसको टाउकोमा सायद मैले योभन्दा पनि धेरै पिक्चर खिच्नु पर्थ्यो होला, मैले खिच्न सकिनँ किनभने उसको त्यो पिक्चर खिच्ने मसँग आँटै थिएन कि। यो चाहिँ अब एक दुईवटा यसरी मारेको थियो भन्ने कुरा उ गर्नको लागि मात्रै खिचाएको थिएँ। अरू केस चाहिँ उहाँहरूले सम्झाउनुहुन्छ, लिगल रूपमा उहाँहरू के गर्दै हुनुहुन्छ त्यो मलाई पनि थाहा छैन। त्यही भएर धन्यवाद।